के तपाईँ पनि झुक्किनु भएको छ? एनआइबिएल राम्रो कि नबिल? शुभलक्ष्मी कि कुमारी? नेपालको best open ended mutual fund कुन हो त, जसले तपाईँलाई सही एसआइपी छान्न मद्दत मिलोस्? सबैभन्दा पहिला डिभिडेन्ड हेरौँ। एनआइबिएल सहभागिता, यसको वार्षिक औसत लाभांश झन्डै 13% छ। यो सबैभन्दा अनुभवी फन्ड हो। शुभलक्ष्मी कोष, यसले त धमाका नै गर्यो। यो वर्ष 16% लाभांश दियो। कुमारी सुनौलो लगानी, नयाँ भए पनि 10.5% दिएर राम्रो सुरुवात गरेको छ। नबिल फ्लेक्सी क्याप, यो स्थिर छ, यसपालि 9% लाभांश दियो। एनएमबी सरल बचत फन्ड ईको 4.25% लाभांश अनि न्याभ ग्रोथ रेसियो उच्चले भविष्यमा राम्रो सम्भावना देखाउँछ। सिद्धार्थ सिस्टमेटिकको लाभांश 8% स्थिर र सकारात्मक अनि भविष्यमा उच्च सम्भावना। एनआइसी एसिया डेट फन्ड, वार्षिक औसत 8.8% छ। यो फन्ड रिस्क लिन नचाहनेका लागि उत्तम छ। एफडीमा भन्दा बढी प्रतिफल यसले दिन्छ। तर कुरो लाभांश मात्र होइन। पैसा लगाउनु अघि न्याभ वृद्धि र रिजर्भ हेर्नुहोस्। बजार घट्दा पनि लाभांश दिन सक्ने क्षमता एनआइबिएल र नबिलसँग अलि बढी देखिन्छ। यदि तपाईँ रिस्क लिन चाहनुहुन्न भने एनआइसी एसिया डाइनामिक डेट फन्ड रोज्नुहोस्, जसले 5.5%देखि 10%सम्म स्थिर रिटर्न दिन्छ अनि एनएमबी सरल बचत फन्ड ईको न्याभ ग्रोथ रेसियो उच्चले भविष्यमा राम्रो सम्भावना देखाउँछ। The magic word: DRIP. SIP गर्दा एउटा गल्ती कहिल्यै नगर्नुहोस्, पैसा ब्याङ्कमा फिर्ता नलिनुहोस्। सधैँ ड्रिप, डिभिडेन्ड रिइन्भेस्टमेन्ट अप्सन छान्नुहोस्। यसले तपाईँको लाभांशबाटै थप कित्ता किन्छ र 10 वर्षमा तपाईँको पैसालाई धेरै गुणाले कम्पाउन्ड गरिदिन्छ। एसआइपी बीचमा छोड्दा पैसा कति काट्छ? 6 महिनाभित्र निकाल्दा 1.5%सम्म जरिवाना लाग्छ, तर 2 वर्ष काटेपछि धेरैजसो फन्डमा एक्जिट लोड 0% हुन्छ। त्यसैले एसआइपी भनेकै कम्तीमा 5-10 वर्षको लागि हो। भनेपछि कुन रोज्ने त? दीर्घकालीन र सुरक्षितका लागि एनआइबिएल वा नबिल, अलि एग्रेसिभ रिटर्नका लागि शुभलक्ष्मी वा कुमारी। तपाईँ कुन फन्डमा एसआइपी गर्दै हुनुहुन्छ? कमेन्टमा लेख्नुहोस् र यस्तै भिडियोको लागि फलो गर्न नभुल्नुहोला।